यसको यति नै मूल्य भनेर ट्याग हुँदैन। यसको चाहिँ मोली मलाउमा, यसको बार्गेनिङमा चाहिँ यसको चाहिँ बजार मूल्य निर्धारण हुने गर्दो रहेछ। र अहिलेसम्म हामीले देखेको बजारमा भन्दाखेरि भारतीय बजारमा 1,70,000 भारु छ भने प्रति किलो, अन्तर्राष्ट्रिय बजारमा 3 लाख नेपाली 3,000 युएस डलरदेखिको लिएर 5,000 युएस डलर पनि यसको मूल्य हेरेर सर्च गर्न सक्नुहुन्छ।
प्रति किलो।
यो मियाजाकी आँप हो। यो मेरो दिनचर्याको साथी हो। यसैले मेरो यो पसिना यो फल देख्नुभयो। बगाए पसिना फुल्छ सुनगाव यो धरतीमा।
दर्शकवृन्द नमस्कार। उद्यमी र पौरखीको कथा देखाउँदै अनि सुनाउँदै हिँड्ने क्रममा आज म चितवन जिल्लाको रत्नगर नगरपालिका वडा नम्बर 15 माधापुरमा आइपुगेको छु। चर्चित गीतकार ध्रुव प्रसाद अम्गाईले रत्नगर 15 माधापुरमा झन्डै 1.5 बिघा जग्गामा 3200सम्म ड्रागनका बिरुवा रोप्नु भएको छ। ड्रागन फल मात्र होइन, उहाँको फर्ममा हाल संसारकै महँगो जापानिज आँप, लिची, रक्तचन्दन, फुजी स्याउ जस्ता बोट बिरुवाहरू पनि हुर्किरहेका छन्। कृषिलाई पर्यटनसँग जोड्ने लक्ष्य राख्नुभएका अम्गाईले सरकारले अनुमति दिएमा कस्तुरी मृग र जरायोको समेत व्यावसायिक पालन पोषण गर्ने योजना बनाउनु भएको छ।
आज काम गर्ने मान्छे आएन, एक्लै गर्नु छ। यो मैले अस्ति भर्खर सारेको यो के अरे रायोको साग यस्तो हर्र भएर आएछ। मुला च्याप्प काटेर खानुपर्छ। अब यसलाई चाहिँ घामसँग झार पलाएछ। यो हो राजमा हेर कस्तो राम्रो भएछ। अब यसलाई छट्ट सफा गरेपछि ओहो ड्रागनमा हाँगा पनि पलाएछ। ए यसलाई चाहिँ यसले हो न्युट्रिसन खाने यसले हो। योभन्दा तलको चाहिँ राख्नै हुँदैन, काटिदिइहाल्नुपर्छ। देख्यो कि काटिदिइहाल्नुपर्छ। यसलाई फुल पो यता ढलेछ फेरि हेर। यसको बिउको लागि तयारी गरिरहेको छु मैले। यसलाई अब बिउ पकाएर आगो फेरि बारीभरि यस्तै बनाउने मन छ। के गर्नु, गीत त लेखेको छु नि मैले, मन खोलेर गाउँ गीत सधैँ देशभक्तिको, एकजुट बनाउँ नेपाली एकता नै शक्ति हो, समृद्धि र सुशासनको बढाउँ दियो बाली, हामी सबै नेपाली हौँ छैन कोही पराई, हामी सबै नेपाली हौँ छैन कोही पराई। लेखेर के गर्नु, कार्यान्वयन हुँदैन। ल भइहाल्यो, यस्तै छ। आया बिहानीको घामको झुल्को हिउँचुलीमा देख्दा स्वदेशको याद आयो डाँफे मुनाल नाच्दा, ढाका टोपी दौरा सुरुवाल बुन्ने चोलीको भेष, प्रकृतिका विषमताले भरिएको मेरो देश। हेर्नुहोस् त, यो चाहिँ रक्तचन्दन हो। रक्तचन्दन सबै नेपालीलाई मुख मुखमा झुन्डेको शब्द। त्यस कारणलेबाट पनि अब निर्यात रूपबाट पहिला रक्तचन्दन व्यापारी तस्करी भनेर कतिजना मान्छे जेल पनि पर्नुभयो। यसो विशेष महत्त्व छ। यसलाई चाहिँ एउटा खुसीको खबर छ, नेपाल सरकारले अहिलेबाट यसलाई चाहिँ अन्तर्राष्ट्रिय बजारमा बिक्री वितरण गर्न दिने भन्ने एउटा नीति नियम ल्याएको छ। त्यसको लागि अत्यन्त खुसी, नेपाल सरकारलाई धन्यवाद पनि। किन नेपाली जनताको जीवनस्तर परिवर्तन गर्नलाई, नेपाललाई आर्थिक रूपबाट परिवर्तन गर्नको लागि हाम्रो सबभन्दा बढी भूमिका मेरुदण्डको रूपमा जडीबुटी मध्येबाट यो रक्तचन्दन पनि एक किसिमको प्रजाति हो। त्यसले गर्दा यहाँ करिब मैले 20वटा जति रक्तचन्दन लगाएको छु। यो चाहिँ बाह्रमासे अम्बा हो। यो बाह्रमासे अम्बा मसँग आज 5-7वटा छ। यी देख्नुहुन्छ फुल फलिरहेको छ, यत्रो यत्रो दाना हुन्छ। यो चाहिँ मेरो यो कला संस्कृति पर्यटन प्रवर्धन तथा कृषि उत्पादन फार्ममा चाहिँ मेरो सिद्धान्त के हो भने कोही उम्रिरहने, कोही फलिरहने, कोही फुक्रिरहने, पाकिरहने। यहाँ त पनि प्याज देख्नुहुन्छ, भर्खर रोपेको छु, उम्रिरहेको जस्तो छ। कोही फुलिरहेको छ, अम्बा फुलिरहेछ होइन, कोही फलिरहेको पनि छ, उतापट्टि ड्रागन फलिरहेछ, आँपहरू फुलिरहेछ। यो चाहिँ मेरो कोही फुलिरहने, कोही फक्रिरहने, कोही पाकिरहने सिद्धान्त अन्तर्गत मात्रै यो मिश्रित खेती प्रणालीको एग्रो टुरिज्म, मेरो चाहिँ एग्रो टुरिज्मको कन्सेप्टभित्र पर्छ यो। यो चाहिँ मेरो लिची हो। यहाँ चाहिँ यो साइड चाहिँ पुरै लिची मात्रै हुन्छ। यो चाहिँ मेरो चाहिँ कस्तो भने मोडल बाई मोडल बनाएको छु, एउटा साइडमा एउटा, एउटा साइडमा एउटा म लिची हो। यो चाहिँ सानो दाना हुने। अब यो चाहिँ पोहोर फुल्न थालेको थियो। यो जम्मा 4 फिट 5 फिटभन्दा अर्को जाँदैन। यो साइडमा पनि छ, चेरी छ, लिची छ, यहाँ तल फर्सी छ। यो लिची चाहिँ दाना ठुलो रसिलो र भित्र बाहिरको दाना ठुलो, भित्र बिया सानो र रसिलो हुने प्रजातिको लिची हो। यो पोहोरै फुलिसकेको थियो, अनि यो म्याच्योर्ड भएन भनेर मैले फुल झारिदिएँ।
यसले चाहिँ कहिलेबाट तपाईँलाई चाहिँ अब उत्पादन दिएर चाहिँ पैसा कमाउँछ?
अब यो वर्षबाट यो फल्छ। पोहोर फुलिसकेको थियो, मैले सानो भएर म्याच्योर्ड भएन भने मैले फुल झारिदिएको। उतापट्टि त ठुलै भइसकेको छ।
कतिवटा बोट छ तपाईँसँग?
यो लगभग 15-20वटा छ। यो साइड चाहिँ लिची मात्रै हो। यो साइड खोर हो यो बाख्रा र कुखुराको लागि। यिनीहरूको लागि यो चाहिँ जाडोको सिजनमा घाम ताप्ने नबान्ने खुल्ला त्यो बारभित्र यो पराल खान मनले पराल खान्छ, चर्न मन लाग्यो भने यहाँ चर्छ। यो अहिले दुईवटा भाले देख्नुहुन्छ, हेर्नुहोस् त, लोकल भाले। पहिला मसँग 50वटा थियो, अहिले नयाँ खोर बनाएको हुनाले अहिले यिनीहरू मात्रै छ, अरू थप्ने विचार गरेको छु। र यिनीहरूको यो पराल, यो दाना पानी भयो। अब यो बाख्राको लागि यो मेरो जमुनापारीको यो खसी हो। यो उठ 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 आइज ल ल हेर्नुहोस्, आइज आइज ल ल। यो चाहिँ जमुनापारीको ब्याड थियो, यो ब्याडलाई चाहिँ मैले भर्खर खसी बनाएको छु। यो अब यो खोर मैले आफूले बनाएको, कुनै इन्जिनियर कुनै मिस्त्री मेकानिक होइन, मैले आफैले आफ्नै जस्तो जानेको छु। त्यसले यहाँ 22-23वटा मेरो यहाँ खसी छ, यति यहाँ पाठी छ। यिनीहरूलाई यो गेटबाट यिनीहरूलाई बाँध्दिनँ म। अब यिनीहरूलाई भोक लाग्यो भने घाँस सिद्धियो भने माथि पराल आफूले टिपेर खान्छ। अब यो पानी राखिदिने हो, बाहिरबाट यिनीहरूलाई घाँस दिने। यो मैले आफैले बनाएको है, यो डिजाइन चाहिँ कुनै विशेष विशेषज्ञले बनाएको होइन, आफैले बनाएको। यो क्षेत्र देख्नुभयो बारेको, यहाँ चाहिँ मैले चाहिँ मृग र हरिण यसको कार्यविधि बनिरहेको छ। टर्म एन्ड कन्डिसनमा म त्यसको प्रोसेसमा छु। त्यसको स्वीकृति मैले पाएँ भने त्यसको लागि मैले बारहरू सबै तिनीहरूको सुरक्षाको लागि यो चाहिँ एउटा आकर्षकको दोस्रो पोइन्ट भनेको पहिलो मेरो फुजिसिया हुन्छ, दोस्रो यहाँ हरिण र चितल अनि खसी लोकल कुखुरा यो पेरिभेरी हुन्छ। यिनीहरूको लागि दाना पानी राख्ने स्टोर बनाएको छु, तयारीमै छु। यो कम्प्लिट छैन, पानीको व्यवस्था गरिरहेको छु। यो चाहिँ सुरक्षाको हिसाबले सबै कम्प्लिट। माथि पराल छ, यिनीहरूले गर्मी नहोस् भन्नको लागि यो पराललेको लागि यो किसिमले बनाएको छु। यो ड्रागनको बारेमा मैले के भन्नुपर्दा मैले 2079 सालबाट यसको कन्सेप्ट तयार बनाएर यसलाई चाहिँ बेर्ना चाहिँ मेरो परिवार छोराले र परिवारले बेर्ना रोप्नेसम्म काम गरेँ। अनलाइनबाट मैले बेर्ना मगाएँ र फिल्डमा चाहिँ मैले काम गरेको डेढ वर्ष भयो। 79 सालबाट यो ड्रागनलाई चाहिँ मैले यहाँ आएर पानी हाल्ने काट्दै जाँदा 6 महिना फल्न थाल्यो। हेर्नुहोस् यो अहिले यो वर्षमा 6 सिजन फलाइसकेँ। यी दाना यस्तो छ, यो चाहिँ लोकल प्रजातिको हो, गुलियो छ। अब यसको अवसर पनि छ, चुनौती पनि छ। अवसर भन्नुहुन्छ भने तपाईँले मल बिउ पानी र आफ्नो परिश्रम र आफ्नो गर्नुभयो भने यसले भनेको टार्गेटभन्दा पहिला हिट गर्छ। मैले 6 महिना पनि फलाएँ। अब तपाईँले अल्छी गर्ने, अर्कैको भरमा गर्ने, हल्लै हल्लामा लाग्नुभयो भने 2 वर्षमा पनि यो फल्दैन। यसको सबभन्दा ठुलो कुरो के हो भन्दा तपाईँको मेहनत, परिश्रम र तपाईँले कति त्यसमा तपाईँले आफू त्यसलाई चाहिँ टाइम दिन म्यानेज गर्न सक्नुहुन्छ, कति सिरियसनेस हुनुहुन्छ भन्ने कुरामा आउँछ। यसको चाहिँ तपाईँको यसको चुनौती पनि छ। चुनौती नभए भने रोग लाग्छ, मल टाइममा पुगेन यसलाई, अर्ग्यानिक मलहरू पुगेन भन्यो भने यसलाई रोग लाग्छ होइन, यसलाई ढुसी रोगहरू लाग्छ, हाँगा कुहिने हुन्छ, कसैको 2 वर्षसम्म पनि बारी बाँझै छ। अब यो मेरो यो हुनुको कारण के छ भने सयपत्री फुल। सयपत्री फुल भनेको चाहिँ कीटाणुहरूको लागि यो चाहिँ अङ्गरक्षक हो। सयपत्री फुलबाट विभिन्न किसिमका केमिकलहरू बन्छ, रासायनिक औषधिहरू बन्छ। यसमा किरा बस्दै बस्दैन सयपत्री फुलमा। यो सयपत्री फुल भएको कारणले यसमा खासै रोगको प्रभाव छैन। यो सयपत्री फुलको सुरक्षाको लागि पनि हो। अनि मेरो सिद्धान्त कोही उम्रिरहने, कोही फलिरहने, कोही फुलिरहने, कोही पाकिरहने, मिश्रित खेती प्रणाली एग्रो टुरिज्म अन्तर्गत म तपाईँहरूलाई यहाँ देखाउँछु। यो के छ, आलु अहिले उम्रिरह मानौँ अहिले हो, यहाँ राजमा उम्रिरहेछ, यो सयपत्री फुल यहाँ फुलिरहेछ, अनि यो ड्रागन अहिले यहाँ पाकिरहेछ। देख्नुभयो, कोही उम्रिरहने, कोही फलिरहने, कोही फुलिरहने, कोही पाकिरहने, बाह्रै महिना फर एभर। त्यो भएपछि अर्को नम्बरको कुरा के भने मैले ड्रागन मात्रै लाएँ भने यो ड्रागन फार्मभित्र सबै बाँझो हुन्थ्यो। यो एउटा ड्रागन खेती नहुने बित्तिकै मेरो व्यवसाय धरापमा गयो नि त, सिद्धिएन सिद्धियो। अब मलाई के छ, सयपत्री फुल बेच्छु, सयपत्री फुलले पनि तपाईँको अफ सिजनमा पैसा आइरहेछ, आलु बेच्छु, आलुबाट पैसा आइरहेको हुन्छ, राजमा लाउँछु, राजमाबाट पैसा आइरहेछ भनेपछि त यो त मेरो बोनस हो यो ड्रागन। जति मेरो यहाँ तपाईँको देख्नुहुन्छ 3400 ड्रागनको बेर्ना छ, यो बोनस हो। मेरो तरकारी खेतीले नै मेरो तपाईँको यो बारीको मूल्य हेर्नुहोस्, अरू बारीमा एउटा मात्र खेती छ, त्यो खेती सिधै समाप्त हो। अब मेरो यहाँ यो लाउने बित्तिकै अब मेरो वाटरमेलन लाउँछु म फाउनमा, तपाईँहरू म वाटरमेलन निकालिदिन्छु, यो बारीभरि वाटरमेलन हुन्छ यहाँ। यो ड्रागन मेरो बोनस पोइन्ट हो, बोनस फल हो।
तपाईँले जम्मामा कति कट्ठा क्षेत्र पूर्ण गर्नु?
ड्रागन अहिले 18 कट्ठामा छ, उतापट्टि छ अर्को फार्म। अनि यहाँभित्र विभिन्न किसिमको भने मैले महँगा प्रजातिहरू छन्। यहाँ तपाईँको सुनकागती छ, देख्न सक्नुहुन्छ यो सुनकागती। सुनकागती भनेको कति यसको मूल्य छ, भ्यालु छ तपाईँलाई थाहा छ। सुनकागती यो 100वटा बेर्ना छ है। सुनकागती पनि आफ्नो ठाउँमा गइरहेछ, आलु आफ्नो ठाउँमा फैलिरहेछ, फुल आफ्नो ठाउँमा फैलिरहेछ, ड्रागन फैलिरहेछ। भनेपछि मेरो चाहिँ कन्सेप्ट के हो भने कसरी जनताको जीवनस्तर उकाल्न सकिन्छ। एउटा डेमो मोटिभेसन, काम गरेर सानो हुँदैन, तर नयाँ तरिकाले नयाँ कन्सेप्टबाट गरियो भने कृषि, हाम्रो देश कृषि प्रधान देश हो। हामीले संसारलाई हामीले मोडल दिन तयार गर्न सक्छौँ। हामीले यो देशलाई समृद्धिमा लाने हामीले हो। समृद्धि हामी मेरो घरबाट ल्याउने, पहिला मैले ल्याएपछि मेरो टोललाई प्रभाव, टोलबाट वडालाई हुँदै राज्यको अन्तर्राष्ट्रिय क्षेत्रसम्म एउटा मोडालिटी दिने मेरो उद्देश्य हो। मेरो कुनै स्वार्थ छैन, कुनै राजनीतिकरण छैन। आफू काम गरौँ अनि अरूलाई काम गर्ने वातावरण बनाऊँ।
बजारको अवस्था कस्तो छ? यो चाहिँ महँगो छ भन्ने
यसको बजारको अवस्था तपाईँको पहिला मलाई सुरुमा हम्मै भएको थियो, ढाँट्ने कुरा आउँदैन, किन मलाई नलेज थिएन, म क्षेत्रको मान्छे होइन, म एउटा गीतकार, म एउटा विदेश लामो समय बसेको मान्छे होइन। मैले चाहिँ यो देशमा आएर इतिहास बदल्ने त तपाईँको युगमा एकचोटि बदलिने हो। मेरो जिन्दगीलाई मैले इतिहासको पाना बनाउनु पर्छ भन्ने सिद्धान्त र कन्सेप्टबाट मैले लाग्दाखेरि अहिले मैले मेरो सामान मैले बेचेर मैले तपाईँको बजार ड्रागन मैले पुर्याउनु सकेको छैन। पहिला कसरी बेचौँ भन्ने भयो, अहिले कसरी पुर्याउँ भन्ने मलाई भएको छ क्या। यहाँ मान्छेहरू आउनुहुन्छ, सयपत्री फुल तपाईँको छ छ भन्ने कहाँदेखि आउनुहुन्छ, कहिले भरतपुरदेखि आउनुहुन्छ, कहिले कहाँबाट आउनुहुन्छ होइन। अनि मलाई खुसी लाग्छ।
ड्रागनको मुनि चाहिँ कतिवटा खेती छ?
ड्रागनको मुनि अहिले तिनवटा खेती छ, तिनवटा खेती देख्नुभयो। के के छ ड्रागनको मुनि? यो के हो? पात देख्नु भएको छ, यो राजमा, यो सयपत्री फुल, यो आलु, अनि यो सुन कागती, चारवटा, यो शुद्ध पाँचवटा छ अहिले। किनभने यो पिलो चाहिँ तपाईँको के हुन्थ्यो भने मैले नलागे पनि खाली नै बस्थ्यो क्या, यो त्यतिकै बस्थ्यो, झार मात्रै पलाउँथ्यो। अब यहाँ राजमा छ, राजमा ढकमक्क भएपछि झार पलाउनु पाएन है। यो यसलाई मैले युटिलाइज, हेर्नुहोस् न, यो युटिलाइज गरेको हो। जमिनलाई जति सकिन्छ उपयोग गर्ने हो, जमिनको सदुपयोग गर्ने हो। चाहिँ यो मेरो डिस्प्ले रुम भन्ने, यो चाहिँ मेरो डिस्प्लेको क्षेत्र बन्ने छ सुरुवाती। यहाँ चाहिँ मैले यो फुजी स्याउ, जापानिज प्रजातिको फुजी स्याउ लगाएको छु र यो चाहिँ नेपालमा तराई क्षेत्रमा सायद पहिलोचोटि नै होला यो क्षेत्रमा, अन्यत्र पनि लाउनु भएको छ। यहाँ चाहिँ यो फुजी स्याउ हो। यो फुजी स्याउ चाहिँ मैले सारेको अहिले एक महिना भयो। एक महिनामा यसको करिब बिर्री 1.5 फिट जति भइसकेको छ। यसको मल, पानी र लगानी, आफ्नो परिश्रम सबभन्दा ठुलो हो। यसको तल देख्नुहुन्छ अर्ग्यानिक लसुन छ यहाँ। र यहाँ चाहिँ मैले खाली केही पनि राख्दिनँ, यहाँ 12 महिना 12 काल हुन्छ। यसलाई चाहिँ मैले यो मेरो फार्मको आकर्षक केन्द्रको रूपमा चाहिँ मैले पहिलो चाहिँ मेरो इन्ट्रान्स गेट चाहिँ यो फुजी स्याउबाट हुन्छ। यो चाहिँ फुजी स्याउ, फुजी स्याउको बजार त अन्तर्राष्ट्रिय यहाँहरूले सबैले हाम्रो घरमा खाइरहेको छौँ।
फुजी स्याउको चाहिँ बजार चाहिँ कस्तो छ अहिले?
फुजी स्याउ भनेको सबभन्दा लोकप्रिय स्याउ नै नेपालमा अहिले फुजी स्याउ छ, दानाको हिसाबले, स्वादको हिसाबले। र यो चाहिँ इन्ट्रान्स गेट हो। यहाँ चाहिँ घाँसहरू र अब यहाँ चाहिँ तल विभिन्न किसिमका तरकारी हुन्छ र यो स्याउलाई संरक्षण गर्नलाई मैले यो गेट बार पनि यसलाई यसको लागि मैले छुटेको।
अनि यो चितवनको मौसममा, चितवनको घामपानीमा यो स्याउ फल्छ?
मैले बुझेर लिएर आएको हो। यसमा चाहिँ बिर्ता मोडमा यो फलाइसक्नु भएको छ। यहाँको टेम्परेचरभन्दा बिर्ता मोडको टेम्परेचर अलिकति बढी छ। त्यसले गर्दा मैले चाहिँ समथिङ चिज नयाँ गर्नुपर्छ र जसले हामीलाई नगदे रूपबाट, आर्थिक रूपबाट हामीलाई अलिकति माथि के चिजको मूल्य आउँछ त्यो चिजहरूलाई नै मैले फोकस गरेर सबै चिजहरू त्यही प्रकारले मैले गरिरहेको छु अहिले।
एउटै कृषि फार्ममा अनेकौं खेती गर्दै आइरहेका अम्गाईको कृषि फार्म अवलोकनका लागि सरकारका मन्त्रीदेखि जनप्रतिनिधिहरू समेत आउने गरेका छन्। अम्गाईले कृषि फार्म सञ्चालनका लागि 25 लाख रुपियाँ लगानी गरेका छन्। मगाउँमा सरकारी जागिरे रहेका अम्गाईले 2079 सालमा स्वदेश फर्किएर कृषि फार्म सुरु गरेका हुन्। गोर्खा स्थायी घर भएका अम्गाईको परिवार काठमाडौँमा बस्दै आएको छ। 2056 सालमा पिठुवामा किनेको जग्गामा उनले मकाउबाट फर्किएपछि कृषि फार्म सुरु गरेका हुन्।